नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आज पनि केही ड्रप देखेको छ। सुरुवाती प्रि ओपन सेसनमै -23 अङ्क जतिको फल आएको थियो। त्यो चाहिँ अलिकति बिबिसीलाई चलाएर आएको भन्नेमा चाहिँ छु। अनि त्यसपछि इन्ट्राडेमा चाहिँ अलिक फ्लक्चुएसन त्यति साह्रो नदेखिए नि lower low lower high lower low lower low बनाउँदै एउटा अलिकति -1.64 पोइन्टमा चाहिँ बन्द भएको छ। आज टोटल भोल्युम 7 अर्ब 49 करोड, टोटल ट्रेडेड सेयर पनि 16 करोड जतिको छ। अनि सर्किट हान्नेमा आज घटेको बजारमा पनि सर्किट हान्नेमा चारवटा कम्पनी छन्, केडिएल, एसएमएच, एसएमएचएल, एकेजेसिएल, कर्पोरेट डेभलपमेन्ट, बिएचडिसी, यिनीहरू टप गेनरमा छन् भने टप लुजर्समा चाहिँ यो म्युचुअल फन्ड छ, रावा छ, जिएलबिएसएल, डिएचएल, एनएबिबिसी, डिएलबिएस, सिन्धु, हिमस्टार यिनी रहेका छन्। टप भोल्युममा चाहिँ आज एकेजेसिएलको मात्रै 80 करोडको कारोबार भएको छ। एसवाई प्यानल 60 करोड, राधि 26, एसएआइएल 25, बन्दीपुर 20। यही त डेली समरी भयो। अब हामी चार्टमा जाउँ न त, के कस्तो देखिएको छ चार्टमा भन्दाखेरि चाहिँ as you can see everything just same as before, केही पनि चेन्ज त्यस्तो खासै केही पनि चेन्ज छैन। यही पहिलाको रेजिस्टेन्सलाई अहिले सपोर्ट बनाउन खोज्दैछ। अब हेरौँ, तर अब यहाँ हेर्दाखेरि त्यति खास लाग्दो चाहिँ छैन, त्यही पनि अब हेरौँ के हुन्छ। अहिले राजनीतिक माहौल अलिकति के कस्तो भइरहेछ भन्ने हिसाबले बजारको सिनेरियोमा चाहिँ अलिकति गरे हिसाबले चाहिँ अलिकति फरक आइरहेको छ। तर अब अरू सबै ठिकै छ। अब हिजो अस्ति भने जस्तै यो हेड एन्ड सोल्डर प्याटर्नै भ्यालिड हुने चाहिँ देखिया छ। आजको दिनमा चाहिँ लोमा तपाईँको 2660सम्म आयो, यो तलको ट्रेन्ड लाइनसम्म चाहिँ आउने चाहिँ प्रबल चान्स छ। यतिसम्म चाहिँ आउनै पर्ने हुन्छ। हेड एन्ड सोल्डर भ्यालिडको अर्थ त्यही नै हो। अरू भनेको एज युजल सब क्लियर छ। केडिएलमा फेरि पनि सर्किटको अवस्था छ। केडिएलमा त्यही हो, अल्ट्रा लो क्याप, अब लकिङ पिरियड खुले पनि कम छ क्रेडिट ट्रेडेस किता, तपाईँको 70-80 लाख, 70-75 लाख मात्रै छ। अनि त्यही भएर नि राम्रो भ्यालु र्याली आएको छ। एसएमएचको आज बोनस डिक्लेरेसन गर्यो 20% स्टक र 1.1%को, त्यसले अलिकति पुस गरेको छ। अब एसएमएचएसकोमा चाहिँ तपाईँहरू सर्किट लाग्यो भनेर झुम्मिने भन्दा पनि प्रफिट बुक गर्नेतिर हेर्दा राम्रो हुनेछ। यसको चाहिँ 1 करोड प्लस भोलि या पर्सि चाहिँ लकिङ पिरियड खुल्दैछ है। अब एकेजेसिएलमा त अब सबैलाई थाहा भएकै कुरा हो, 58 नम्बर ब्रोकरले खेल्नु खेलेको छ। अब यो प्रिभियसली हाइट 260 269.70को रेन्जलाई पनि मजाले बिट गरेर एकदम बुलिस र्याली निकालेको छ। कर्पोरेट डेभलपमेन्ट लास्ट आवरकै खेल होला, लास्ट our last मिनटकै खेल होला। ऊ 3000 किता, 3500 किताले 1700देखि 1900सम्म पुर्याइदिएको अवस्था छ। यस्तोमा रिस्क नै हुन्छ। अब रिस्कमा तपाईँहरू के कति खेल्न चाहनुहुन्छ भन्ने कुरा हो। अर्को बिएचडिसी राम्रो छ है, यो चाहिँ फन्डामेन्टली स्ट्रङ पनि हो, वाच लिस्टमा भएको कम्पनी पनि हो। यो एकदम राम्रो छ। यहाँनिर चाहिँ अर्डर ब्लक छ, यहाँनिरै नआएर यहीँनिरको यतापट्टिको हाम्रो चाहिँ एउटा यो रेन्जको चाहिँ ग्याप फुलफिल गरेर जाने यो रेन्जमा, यो इन्टायर रेन्ज यो रेन्जबाटै फर्केको अवस्था छ। यो चाहिँ एकदमै पोजिटिभ हो। यसको अझै टार्गेट पनि तपाईँको यो 500 600सम्मको टार्गेट रहन सक्छ है। यसलाई तपाईँहरूले वाचलिस्टलाई राख्न सक्नुहुन्छ। अर्को आरएफपिएल हिजो पनि भनेका हौँ, आज पनि ठिकै छ। आरएफपिएल त्यति क्यान्डल चाहिँ ठिक छैन, अब त्यति सुखद चाहिँ छैन, त्यही पनि भोल्युमको अवस्था हेरेर चाहिँ सम्भव यसमा नै राम्रो र्याली आउने सम्भावना देखिन्छ है। अरू हामीसँग के के छ त भन्दाखेरि अरू भनेको एसएआइएल, एसवाई प्यानल यिनीहरूमा चाहिँ मैले हिजो पनि भनेर आएको छु, यो चाहिँ खरिदभन्दा पनि बिक्रीको अवसर हुनसक्छ। प्रफिट बुक छ भने प्रफिट बुक गरिहाल्नु होला। एसवाई प्यानल अब इन्गल्फ गरिदिएको छ हिजोको क्यान्डललाई, अब त्यति राम्रो पनि होइन। भोल्युम विथ भोल्युमले पनि अब बन्दीपुर यिनीहरू सबै न्युली जेनजी स्टकबाट चाहिँ अब कम पैसा भएकोमा सिफ्ट र अरूमा चाहिँ सिफ्ट भएको देखिन्छ है। वरुण पनि एकदम राम्रो भएर गएको छ। रिसेन्टको हाईलाई पनि यो स्विङलाई हाईलाई ब्रेकआउट दिएर विथ भोल्युम ब्रेकआउट दिएर माथितिरै लागिरहेको छ। अल गुड। एनआरएन आज 58ले के उठाएको छ, यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसमा पनि एउटा सानो र्याली आउन सक्छ है। अब ट्रेड गर्नलाई चाहिँ ठिक छ, अब इन्भेस्टमेन्ट चाहिँ अब त्यति खासै ठिक छैन है। अब योपालि 40% बोनस दिइसकेको छ। अब गोल्डन रेसियोबाटै फर्केको रहेछ, 1500 आसपासमा आएर फर्केको छ। यसमा राम्रै टार्गेट हुन सक्ला। यो फर्स्ट टार्गेट 1658, अर्को भनेको यही हाईको हाई 1740तिर हुनसक्छ। ल हस् त हजुर, यही भयो आजको नेप्से डेली समरी। हामी फेरि भोलि भेट्नेछौँ। धन्यवाद।